मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन्, मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी,
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
बुढा।
हजुर।
मलाई अरू कुरा थाहा छैन, पैसो चाहियो पैसो।
हस्।
भन्न त भयो, तर खोइ त पैसा।
यस्तो हट चेरीको दाजुले जुत्ता पोलिस गर्ने, ओ नो।
कुरा गर्छिन् तातो न साह्रो, काम गर्नलाई के को लाज के को बेजो।
राई बुढाको छिमेकीमा अर्को भोकमारी थपियो भनेर।
पैसा कमाउनु पर्यो भने त बाउ, भनिदेऊ त कुन चाहिँ रुखमा फलेको छ, म गएर टपक्क टिपेर लिएर आउँछु नि।
बस्नेत काजी हुँ म, बस्नेत काजी।
यहाँ सबै दुनियाँले फुलन्देको आमाको नाच आहा कति राम्रो भनेर भनेका छन्। यो ताते काइलालाई चाहिँ खुब मन नपर्दो रहेछ।
बाँधेर घाँस हाल्नु पर्नेलाई डान्सको महत्त्व के त?
यो दुनियाँ जुन गोल दुनियाँ छ नि, यो सब पैसामै घुमिरहेको छ। बम बम भोले, बम बम भोले, जय धनेश्वर महादेव।
तपाईँको त म 24 घन्टा बयान गरेको गरेको गर्छु। आज चाहिँ जे पर्ला पर्ला भनेर मुटु दह्रो पारेर भनेको चेरीजी, कसम हो।
ल ल ल ल, यो पैसा ल भो भो। अब आउँदो चुनावमा तपाईँलाई मेरो तर्फबाट भोट कन्फर्म।
त्यो मैले हालेको टेन्डर मलाई पर्यो भने हजुरलाई सिधै 25 लाख, मलाई 25 लाख। भाउजू 25 मै ढल्नु भयो, 50 भनेको भइदियो त भोलि त 2 दिन पाउँदो रहेछ।
पालिस लगाउनुहोस् न हौ हुनेवाला जेठानजी, आखिर म हुनेवाला ज्वाइँ नै हुँ क्यारे।
म जनताको जुत्ता पालिस गर्न बसेँ, कुनै लफङ्गा स्यालोहरूको होइन।
30 लाख मेरो नाममा राखिदिनु भएको छ अरे। लु त्यसो भए म अहिले लिन आइहाल्छु है। लो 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 लो।
अहै यता त पैसा आउने भइसक्यो, त्यो पनि 30 लाख। उता त कहिले टेन्डर पर्ने कहिले पैसा हाता लाग्ने।
ल भयो भयो भयो।
ए भयो होइन त?
भयो।
होइन यो के गरेको यो?
बाबा गरिब दासजी महाराज श्री श्री 108 तिमीहरूलाई श्राप दिन्छ।
दुनियाँको जुत्तामा पोलिस गरेर आउनुभयो नि त दाजु, आज कति कमाउनु भयो त?
आज 10,000 कमाइ बहिनी।
अनि भोलिको कार्यक्रम कता छ त दाजु?
जता भयो भने तिमीलाई के खाँचो हो?
खाँचो भएरै हो कि दाजु, त्यहाँ मेरो दुई चारजना साथीहरूको जुत्ता पोलिस गर्नु थियो, फेरि हजुरलाई 2-3 हजार कमाइ पनि त हुन्छ नि।
त्यो त सधैँ जुत्ता पालिस गरेर हिँड्ने मान्छे हो र म नेता पो हो त।
खै बेबारै त्यस्तो देख्छु म।
अब बहिनी यो 10,000 पैसा
खुरुक्क मलाई दिए भइहाल्यो नि। एन्टेनाको कसम, बाउले पनि घरमा पैसा कमाएर लिएर आइज लिएर आइज भनेर हैरान छ। यो पैसा मलाई दिनु होइन, म घरमा लगेर सो मात्रै गरेर ल्याउँछु नि।
यो तेरो बाउले कमाएर मलाई राख्नु दिएको छ र तँलाई दिनु? कति दुःखले जनताको जुत्तामा पालिस लगाएर कमाएको पैसा पो हो त। अब यो पैसा लगेर म पल्लो गाउँका बुढापाका असहायहरूलाई सहयोग गर्छु म। उनीहरूको दुःख देख्न नसकेर मैले यो काम गरेको कुरा बुझी स्याल।
त्यसो भए गए भयो नि त पल्लो गाउँमा।
अँ, म गएपछि मेरो चेरी बहिनीसँग कुरा गर्न खोजे होला नि तैँले।
कस्तो थाहा पाएको त? मैले पनि चाहेको यही हो कि।
ओ हेलो, तपाईँले चाहेर मात्र हुन्छ, मैले चाहनु परेन?
त्यो त अब एकैचोटि कहाँ चाहनुहुन्छ र, बिस्तारै बिस्तारै तपाईँको मन त म जितिहाल्छु नि।
ओ स्याल, यहाँ चेरीको दाजु अगाडि हुँदा हुँदै तँ जे पाए त्यो बोल्छस्। तेरो बाउको बिहे गराइदिउ।
मेरा बाउ बुढा भइसके, दोस्रो बिहे गर्दैनन् क्या दाजु हजुर। बरु चेरीजीलाई बुहारी बनाउनु पर्ला भनेर गम्भीर भएका छन् मेरो बाउ।
चुप, मलाई बुहारी बनाउने what a joke यार। भेटेको 2 दिन भएको छैन, बोल्दैमा यसो हाँसखेल गर्दैमा गिद्धे नजर लाउने त। न हाइट मिल्छ, न एजुकेसन मिल्छ, न त लेभलमै मिल्छ, यत्तिकै आँखा लाउने त।
अरूभन्दा पनि मन मिलेपछि भइहाल्छ नि।
मिस्टर भकटेजी, बाँदर र मान्छेको अहिलेसम्म मन मिलेको देख्नु भएको छ?
बुझी छैन स्याल, मेरो अप्सरा जस्तो बहिनीको कडा जवाब। खुब मेरो बहिनीले आँखा लाउनु भएको। जाउँ हिँड बहिनी, पल्लो गाउँसम्म मलाई साथी हुन्छ, हिँड।
ओके दाजु।
यो अन्त काइदा।
मेरो जिन्दगीमा यत्रो लफडा हुन लागिरहेछ, बिचमा आएर काइदा र साइदा भन्छस्, तँलाई टाटै सिद्धाइदिउँ।
सुन्नुहोस् न, बुझ्नुभयो?
यो नि काइदा।
अब हुन्छ तपाईँलाई फाइदा।
बम बम भोले बम बम भोले, जय धनेश्वर महादेव।
बिस्तारै बोल न, बिस्तारै। कति नै साँच्चीकै जोगी जस्तो बम बम भोले भनिरहनुपर्छ। अब त्यो अहिले हामीले त्यो टाटु पारेर यो लड्डुमा मिसाएको छ नि त, त्यो भाङसाङ, त्यो खाएपछि चाहिँ नि मान्छेहरू कोही हाँसे हाँसे, कोही रोको रोए। अनि त्यो पारामा चाहिँ नि दान गर्ने अवस्था बनाउनु पर्यो कि सबलाई खुवाएर लट्ठ्याएर।
बुझेछु बच्चा, अब हामी तपाईँको मातहतमा रहेर त्यो अनुसार त्यसरी नै काम गरेर अगाडि बढ्छौँ बच्चा।
बाँधेर घाँस हाल्नु पर्ने,
जसरी अगाडि बढे पनि पैसो चाहियो के पैसो। मैले उता बसेर सबै कुरा सुनिसकेको छु। चान्चुन मान्छे नसम्झ मलाई, मन्त्रीको नजिकै मान्छे पो त।
ए भनेपछि सबै कुरा तैँले सुनिसक्यो नि त?
हो त दाजु, अब सुनेको कुरालाई कसरी नसुनेको भन। खैरा तेरा काले होइन नि यिनीहरू। हेर दाजु, यस्तो काममा सबैजना मिलेर गर्यो भने सबैलाई राम्रो हुन्छ, होइन भने त
तेरै भुइँकटरी अलि बिस्तारै बोल्न, बिस्तारै, फेरि तेरो भाउजूले सुन्लिन्।
सुन्दैनन् सुन्दैनन्, अघि नै धारामा गइसक्नुभयो।
अब के हुन्छ त हजुर?
अब भनेको 3 दलमा एक दल थपेर 4 दलीय सहमति भएर अगाडि बढ्ने हो, नत्र भने यहाँ ठुलो घटना घट्न सक्छ, ठुलै भँड भैलो मचिन सक्छ। गर्ने होइन त 4 दलीय सहमति?
के गरेकाले गर्छन्, के गर्न नभएकाले गर्छन्, नथाहा पाउनु थाहा पाइहाल्यो। सहमति गरौँ न त नेताहरूले जस्तो हात उठाएर।
गरौँ त काका।
ल
मैले मेरो दाजुको दिमागलाई माने, खल्लाउनुको पो दुःख छ, पैसो के दुःख, पैसो भन्ने कुरा पछि होइन, अब त अहिले नै हुने भयो।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
कहिले हात उठाएर आशीर्वाद दिन्छन्, कहिले के के जडीबुटी ल्याएर शिवजीको प्रसाद हो भनेर दिन्छन्, कहिले चाहिँ के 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 प्रवचन दिइरहन्छन्। अब शिवरात्रिको लागि आकारे हाम्रो घरमा बसेका छन्, राति भएपछि धुनी जगाउनु पर्यो भन्छन्। हेर्नु त।
लु अब धुनी जगाइदिए भइहाल्यो नि त। अनि त देवर बाबुले अब 25 लाख ल्याइहाल्छन् के रे।
हो, 25 लाख आउने भनेपछि त 2-4 लाख बाबाहरूलाई दान गरे पनि हुन्छ नि।
त्यही त, अब दान दियो भने त यसो धर्म पनि त हुन्छ नि त। बुढो बेरोजगारी भए पनि देवर चाहिँ अब धन भएको मन भएकै पाएको रहेछ नि त।
तिम्रो नि तिम्रो खुब 30 लाख ल्याउँछु भनेर आँगनै भत्किने गरी उफ्रिएको थियौ त, आफै गर्नु नि, त्यो दान हो कि पुण्य हो?
होइन, हाम्रो फुलेन्दीको आमालाई एक्लै पारेर हेर्दैछौ कि क्या? त्यो सुँगुरलाई च्वा पारे जस्तो पार्छु भन्थ्यो राई बुढाले, अहिले बिरामी छ र पो।
ए सुँगुरलाई यस्तो चुवा कसले कसले पार्दो रहेछ, म पनि हेर्छु नि, बडो जान्ने हुँदो रहेछ है। यो टाटे हो कि पाटे हो अहिले?
हेर ताते, अब रक्षणलाई छुयो भने आफैले चिता पर्छ, यस्ताहरूसँग के मुख मुख लाग्नु, हिँड्यौँ।
के हो नि कान्छी काकी, हजुरलाई त रछान पो भनेर गयो नि तिनीहरूले त।
जाउन् न त जाउन्, आफ्नो परिचय आफैले दिएर गए, मलाई के।
हेर चेरी, जति दान धर्म गर्यो त्यति धर्म मिल्छ।
त्यो त हो नि त दाजु।
आफूले असहाय दिनदुखीलाई सहयोग गर्यो भने आफूले गरेको पाप पखालिन्छ। कोही बेला चुनावमा हारे पनि अब समाजमा पुण्य हुने काम गर्नुपर्छ, होइन त चेरी? खै त चेरी? हँ, कहाँ गई चेरी?
एन्टेनाको कसम, धन्न म समयमा आइपुगेर तपाईँलाई केही भएन, नत्र।
नेताजी, पैसा लिएर हिँड्दाखेरि विचार पुर्याउनु होला, नभए यस्तै हुन्छ।
जाउँ दाजु जाउँ।
केटा हो, यो 500 50-50 खाजा खानालाई नाटकमा कहिलेकाहीँ यस्तो हुन्छ के, तैँले पनि पऱ्यो भने म बोलाउन सक्छु। अहिलेलाई तिमीहरू जाऊ। चेरी, यो त भगवतीको कास्टिक मात्रै हो, अब तँलाई कसरी आफ्नो बनाउँछु म हेर्दै जा।
बाँधेर घाँस हाल्नु पर्छ भन्ने नै होइन।
आमा अनि
हेर्नुहोस् आमा, उहाँ बाबाहरू भनेको शिवरात्रिको लागि आउनुभएको, उहाँहरूलाई जति सकिन्छ भित्रैदेखि मनैदेखि उहाँहरूलाई सहयोग गर्नु पर्यो, दान गर्नु पर्यो। हेर्नुहोस्, आउँदा नाङ्गे आइया हो, जाँदा नाङ्गै जानुपर्छ। यो धन सम्पत्ति मात्रै थुपारेर केही हुनेवाला छैन।
त्यसो भए तपाईँहरू आफैले दान गरे भइगयो नि त।
माते, बाबाको लागि होइन, यो सारा संसारको लागि दान गर्नुहोस्, दान। हेर्नुहोस् माते, यो मनुष्य चोला केवल 2 दिनको लागि मात्र हो। हामी त यस धरतीका पाहुना मात्र हौ।
हामीसित त पैसा छैन, भाँडाकुँडा मात्रै छ।
केही फरक पर्दैन आमै। अब हेर्नुहोस्, दान भनेको रक्तदान, जीवनदान, कुखुरो हिँडिरहेको छ, कुखुरो दान, बाख्रा दान, बोका दान, गाई दान, गोरु दान, बङ्गुर दान, सुँगुर दान, चल अचल सम्पत्ति जे जे छ सबै दान गर्दाखेरि केही फरक पर्दैन। मात्र आमाले चाहिँ नि दान गर्नु पर्यो यी बाबाहरूलाई।
पैसा दान गर्दा अझ राम्रो रे होइन आमा? जे जे गरे पनि गर्नुला, तर त्योभन्दा पहिला बाबाहरूले ल्याएको प्रसाद लड्डु दाइ भन्नु।
शिवजीको प्रसाद, शिवजीको प्रसाद
बम बम भोले, जय धनेश्वर महादेव।
ल्याउ त ल्याउ, खाइदिन्छु, ल्याउ।
खानुपर्छ नि आमा।
गम गम आमा, गम गम मिठो छ? गम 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 गम
मिठो छ बा, मिठो छ।
खै भुइँकटरे, अब हेर हेर, आमाले चपाउँदैछिन्, एकछिनपछि मस्तले हाँस्छिन्, त्यसपछि रमाइलो हुन्छ।
बाँधेर घाँस हाल्नु पर्ने। अब आमाको अगाडि अरू किन नाना थरी कुरा गर्नु पर्यो? दान मात्रै, जोड दान, जोड दान।
ए दान दान दान।
बाबा जे बोल्छ त्यही भन्ने है माते।
ल हुन्छ बा, हुन्छ हुन्छ हुन्छ।
प्रसाद
काम गर्दो रहेछ।
अरे दान गर्नुहोस् दान। अहिलेको दानले यस लोकमा मात्र होइन, परलोकमा गएर शान्ति मिल्छ, मुक्ति पनि मिल्छ।
हुन्छ बा, हुन्छ नि, हुन्छ हुन्छ।
गर्नुस् गर्नुस्, मजाले दान गर्नुस्, हाँसिरहने मात्र होइन।
अब म दान गर्नु रेडी छु ल।
दान।
दान दान, म अरू दान दिनु पैसै दिउँला त।
हजुर बाबालाई त्यही चाहिन्छ।
बम बम भोले, जय धनेश्वर महादेव।
होइन, हाम्रा बुढा र देवर बाबु कता गएछन् भने?
अनि लु अब गयो होला नि कतै पुरुषार्थ गर्नलाई। अब भोलि शिवरात्रि रे, कसैको घरमा काठ दाउरा खोज्न त के चोर्न गयो होला नि।
मेरो बुढा र देवर बाबुले काठ दाउरा चोरे पनि ठगे पनि तिमीलाई के मतलब हँ? बिना सिटीमा मेरो परिवारले जे पाए त्यही नभन है, फेरि मेरो तातो रिसमा परौली नि।
ए नि है, भएको कुरा मैले भने हो, अब तिमी रिसाउ कि खुसाउ? अब हुन त यो दुनियाँमा राम्रो कुरा कसलाई पो पच्छ र? अब जसले छलकपट गर्न जान्छ त्यसको जिन्दगी मात्रै पो बन्छ है।
यो समाजमा सोझा साझा मान्छेले त अब गरी खानै दिँदैनन् नि। अब यो संसारमा सोझा साझा इमान्दारी र स्वाभिमानीले त गरी खाने दिन नै छैन नि।
ए तिमी चाहिँ स्वाभिमानी इमान्दारी, त्यही भएर होला राई बुढाको पुरै सम्पत्ति कुम्ल्याउन आएकी। राई बुढालाई बडो माया पिरिममा फसाउन हामीलाई थाहा नभए हो र, बोट त बोल्दी रहेछ।
लु लु तिमीले जेसुकै भन, बरु पहिला तिमी आफू चाहिँ सुध्रिनु अनि अर्कालाई भन्नु। अब मैले राईबुढासँग माया प्रेम गरौँ कि नगरौँ तिमीलाई चाहिँ के को मतलब? अब तिमीलाई पनि त्यस्तै माया लाग्छ भने त्यो राईबुढासँग माया प्रेम गर्नु नि, त्यो दमनेलाई छोडेर। तर मसँग चाहिँ डाहा गर्नु हुँदैन, म फुलन्देको आमासँग जोडी नखोजेकै राम्रो। अब धेर के कुरा गर्नु, मलाई दुनियाँले मन पराएको छन्।
बाबु दमने, यो शिवरात्रिमा आएका बाबाले दिएको लड्डु खाएपछि त जति खायो त्यति मिठो, जति खायो त्यति मिठो, जति बुझ्यो त्यति बुझ्न मन लाग्ने।
हजुर।
ए मेरा दाजु, लड्डुको कमाल देख्यौ? बुढो त ठ्याक्कै ठाउँमा आएर हाँस्न पो थाल्यो।
ए भुइँकटरे, हाँस्न मात्र हाँसिरहेछ, खै दान दक्षिणा गर्ने कुरो भन्दैन। काजी काजी भन्थ्यो पाजी, खै हाँसी मात्र राख्छ, के हो के हो?
गर्ला जस्तो छ है। पख न दाजु पख, पैसो कसरी झर्छ भन्ने कुरा यो भुइँकटरले ट्रिक लगाइहाल्छ। ए बाबाहरू, के हेर्नु भएको? दानको कुरा गरौँ न, दानको। कसो दाइ?
हो त, दानको कुरो
गरौँ गरौँ।
अरे बच्चा, यसरी हाँस्ने मात्र होइन, पहिले दान गर दान, अनि पुण्य प्राप्ति गर।
दान त म गरिहाल्छु नि।
गर्नु पर्ने
जय धनेश्वर महादेव।
लु अब एकछिन बाबाहरूसँग नाचु न त नाचु।
हो। कि नाचेका नाच्छन् कि नाच्न नपाएका नाच्छन्। काइसाब मजाले यो भुइँ नै भत्किने गरी नाचौँ काइसाब।
हो त, नाचौँ न त नाचौँ।
यो अन्त काइदा।
काइदा होइन फाइदा भन्न, ताते काइलो फाइदा, नाचेपछि फाइदै फाइदा।
ए मेरो दाजु, बाँधेर घाँस हाल्नु पर्नेलाई नराम्रोसँग उगन लाग्यो के रे दान, होइन त?
के कति कराएको कति कराएको, अलिक बिस्तारै बोल्न सक्दैनस्? तर बाजीहरूले अहिले थाहा पायो भने के हुन्छ? खतम हुँदैन? जाउँ जाऊ जाऊ जाऊ।
कति पैसा जम्मा भएछ त बुढा?
कति कराएको बिस्तार बोल्न सक्दैन? अहिले मान्छे सुन्यो भने के भन्छ? यो 5000, यहाँ 15, ल ठ्याक्कै भनिगयो त।
यहाँ 15 छ, गर्ने पर्दैन।
20,000 टाइम गरेर 20,000 भएछ हेर।
20,000?
अनि अब यो 20,000बाट 5,000 चाहिँ नि तिमीहरूले नाटक गरेका छौ, तिमीहरूलाई दिनु परिहाल्यो। अब यो 15,000 चाहिँ नि तैँले र मैले टाटो पारेर भाउ पारेर तेरो भाउजूलाई दिएपछि भाउजू भुद्रु भुद्रु भनेर नाचे होइन त?
खान लाउन पो दुःख छ, पैसो के त?
त्यो त छैन।
पैसो भन्ने कुरा अहिले पो छैन, पछि त हुन्छ नि भन्ने पऱ्यो, अहिले भो।
कान्छी, ए कान्छी,
त्यहाँनिर बोलाएको सुन्दिनस्?
किन हल्ला गरे? ल्यायो पैसा?
ल ल्याएँ त, दुई भाइ भएर 15,000 ल्याएँ, 15,000।
हो र भने।
गर्नै पर्दैन।
हो रहेछ भाइ।
खबरदार। लु अब त्यो 15,000 मात्र होइन, 15,000मा 5,000 थपेर 20,000 खुरुक्कै त दिउँ त, नत्र म बाध्य भएर पुलिस बोलाउनु नपरोस्। अब गाउँभरि यो खैरातिर काले बाबा भएर जोगी बनेर चाहिँ गाउँभरि ठगेर पैसा उठाउनु होइन, मैले जानेको छु। गाउँभरि यो खैरातिर कालेलाई जोगी बनाएर बाबा आए भनेर लत्याउने लड्डु खुवाएर पैसा असोल्ने तिमीहरू यस्तो नौटङ्की गर्नु सातो काम गरेर पैसा कमाएको भए सबै गाउँलेले तारिफ गर्थे नि।
एन्टेनाको कसम, मेरो एन्टिनाले सर्च गरेर पत्ता लगाएको। अब खुरुक्क सबैको पैसा दिने हिँड्छौ कि पुलिस बोलाउन बाध्य हौँ।
अघि बिस्तारै बोल भनेको थिएँ नि।
मैले हो त उसले हो नि।
त्यसले हो नि,
हाम्रो काकीले नि।
मैले हो र।
खैले अब म पछि कमाउला, त्यो 15,000 दियो भने दिनु पर्यो।
दिनु र बुढा।
के भने